भारतीय कमेडियन कपिल शर्माले बुधबार एक इन्टरटेनमेन्ट न्युज पोर्टल र त्यसका पत्रकार विक्की लालवानीमाथि आफ्नो चरित्र हत्या गरेको आरोपमा 1 अरब भारु क्षतिपूर्ति माग गर्दै कानूनी नोटिस पठाएका छन्। उनले नोटिस प्राप्त गरेको 7 दिनभित्र सार्वजनिक रूपमा बिना शर्त माफी माग्नुपर्ने माग पनि गरेका छन्। पब्लिकेसनले आफ्नो विरुद्ध अपमानजनक, घृणायुक्त समाचार र विचारहरू प्रसारण गरेको कपिलको आरोप छ। उनले यस्ता सामग्रीहरू तत्काल हटाउनु पर्ने पनि बताएका छन्। यी सामग्रीहरूले आफ्नो छवि बिगारेको भन्दै 1 अर्ब भारूको क्षतिपूर्ति तिर्नुपर्ने माग उनले गरेका छन्। कपिलका वकिल तनवीर निजामले कानूनी नोटिस पठाएको पुष्टि गरेका छन्। उनले भने, न्युज पोर्टल सम्पादक विक्की लालवानीले मेरो क्लाइन्टलाई बदनाम गरेका छन्। त्यसैले हामीले 7 दिनभित्र सार्वजनिक रूपमा माफी माग्नु पर्ने गरी कानूनी नोटिस पठाएका छौं। यदि माफी नमागेको खण्डमा हामी उनीमाथि आपराधिक कारबाहीको प्रक्रियामा जानेछौं। यो विवाद अघिल्लो महिनादेखि सुरु भएको हो। कपिलले लालवानीलाई गाली गलौज गरेको एउटा अडियो कल पनि सार्वजनिक गरेका थिए।